जेठा छोरोको बिहेमा ल बेहुला पनि अलिकति बस्ने न।
बस्नु न, बस्नु।
अब तपाईँ त एउटा दुईटा तामाङले त एउटा दुईटा कुरा भनिदिनुहोस्, आफ्नो धर्म संस्कारको कुराहरू हामी पनि सिक्ने मौका पाउँछ है, अरूले पनि सुन्ने मौका पाओस्, सिक्ने मौका पाओस्, जानेको जति जति कुरा जान्नुहुन्छ त्यति भनिदिनुहोस्।
लासो फ्याबुलजी।
हजुर, लासो।
हाम्रो भान्जा श्रीको शुभ विवाहको उपलक्ष्यमा सम्पूर्ण हामी इष्टमित्र, दर दाजुभाइ, माइती मावली सबै भेला भएर आज यो विवाह कसरी सफल पार्ने भन्ने क्रममा हामी एउटा सरसल्लाह र एउटा गरेर अगाडि बढाउँ र यो कार्यलाई सफल पारौँ भन्ने एउटा धारणाले हामी अगाडि बढिरहेका छौँ।
अलिकति अगाडि,
र हाम्रो पुर्खाहरूले गरिल्याएको संस्कारलाई कदर गर्दै हामीले आफ्नो संस्कार, संस्कृति र धर्महरूलाई नछोडौँ। पुर्खाहरूले हजारौँ वर्ष लगाएर हामीलाई सृष्टि गर्नुभएको छ, हजारौँ वर्ष लगाएर हाम्रो संस्कार उत्पादन गरिदिनु भएको छ, संस्कृति बनाइदिनु भएको छ र भाषाहरू बनाइदिनु भएको छ। तर भाषाहरूबाट हामी अनभिज्ञ छौँ। मैले भाषाबाट बोल्नुपर्ने हो आजको दिन, तर आफूसँग भाषा नभएको कारणले गर्दाखेरि यो खस भाषाबाट नै हामीले अगाडि बढाउनु पर्ने अवस्था आइरहेछ। यो मलाई दुःख पनि लाग्छ यो अवस्थामा, किनभनेदेखि म तामाङ हो भनेर भन्ने गौरव त छ मसँग, तर भाषाको कमजोरीले गर्दाखेरि हामीले भाषाबाट कुनै पनि कार्य सञ्चालन गर्न अघि बढ्न सकिरहेका छैनौँ। र जसोतसो हामीले खस भाषा भए पनि हाम्रो संस्कारलाई छोडेको छैनौँ, त्यही गौरव लाग्छ तपाईँ हामीलाई सबैलाई। र हाम्रो पुर्खाहरूले यसरी नै कुनै पनि कार्य हुँदा या मर्दा या पक्दा या राम्रो शुभ अशुभ कार्यहरूमा यसरी नै संस्कारलाई संरक्षण गर्दै यहाँसम्म ल्याइदिनु हुने पुर्खाहरूलाई पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। र मैले बुझेर सुनेसम्म यो कार्यहरूमा पक्कै पनि हाम्रो पुर्खाहरूले आज जसरी हाम्रो बुद्धिमान जिम्माले यहाँ सम्पूर्णलाई एउटा जिम्मेवारीको साथ पक्रेर जानुभएको छ, त्यही जिम्मेवारी हो पुर्खाले राखेको जिम्मेवारी। जुन जिम्मेवारी छ त्यतिखेर एउटा सगुन राख्ने बित्तिकै एउटा महान हुन्थ्यो अरे। र त्यो सगुन भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि ज्यान मार्दा पनि माफी पाउने चाहिँ संस्कार थिएछ त्यतिखेर। र त्यो ज्यानभन्दा पनि ठुलो सगुनलाई चाहिँ जुन सगुन उहाँहरूले वितरण गर्नुभएको छ, त्यो सगुन सर्वप्रथम पहिला कार्य गर्दाखेरि पुर्खाहरूले पनि 12 हिलको 12 तामाङ, 12 चोहो, 12 गान्बाहरू बसेर, लाइबा, काठेक्बा, छ्याङ्बाहरू बसेर छलफल गरेर अठ्याएर उनीहरूले त्यो कर्तव्य निभाउनु पर्ने थिएछ। त्यही रीतिथिति र त्यही सिस्टमलाई आज उहाँले भागबन्डा गरिदिनु भएको छ। जो कि एउटा चोहो अथवा तान्बा भनेको एउटा हिलको केही कुरा परिभाषा लाउने मान्छेलाई तान्बा भनिन्छ अथवा पत्रकार जस्तो पनि भन्ने जस्तो त्यो अवस्थामा तामाङहरूले उल्लेखित गरेर राखेको। त्यसरी गान्बा भनेको चाहिँ गाउँको बुढापाकालाई मान्थ्यो रहेछ। त्यसरी नै आज त्यही संस्कारलाई अठ्याउनु भएको छ। र चोहो भनेको चाहिँ एउटा हिलको, जस्तै एउटा हिलको हाम्रो के मेयर भने जस्तो सभापति गर्ने कार्यलाई सफल पार्ने।
सभापति।
हामीले कुनै पनि कार्यक्रम गर्दा एउटा सभापतित्वको आसन ग्रहण गराइन्छ। त्यही सभापतित्वको मातहतबाट कार्यक्रम सञ्चालन हुन्छ भने चोहो भनेको चाहिँ त्यो एउटा सभापतिको आसन गर्ने जस्तो हो, गर्ने जस्तो हो मात्रै नभएर त्यो कर्तव्य गर्नै पर्ने हुन्छ, निभाउनै पर्ने हुन्छ। त्यसै गरी यहाँ लामा गुरुहरू पनि देखिरहेको छ। लामा गुरुहरूलाई अठ्याइसक्नु भएको छ। लामा गुरुहरूले आफ्नो छोइ मार्फत उहाँले लिएको ज्ञानबाट हुने, यस घरमा हुने अब स्वविवाहितहरूको लागि आशीर्वाददेखि लिएर यहाँको सांसारिकदेखि लिएर बेहुलीपट्टिको सम्म उहाँहरूले चाहिँ यो कर्तव्य निभाइदिनुहुन्छ भनेर चाहिँ अठ्याइएको हुन्छ र उहाँहरूले त्यो पक्कै पनि कर्तव्य पुरा गर्नुहुनेछ। त्यसै गरी बोन पनि अठ्याइन्छ। बोन्बो र हाम्रो चोहो भनेको, बोन्बो भनेको चाहिँ हाम्रो संस्कारमा, सर्वप्रथम तामाङहरूको संस्कारमा पहिलो चाहिँ बोन्बो थिएछ, त्यस पछाडि लामा आएको हो। बोन्बोहरू चाहिँ हाम्रो अहिलेको डक्टर जस्तो, किनकि त्यतिखेर जडीबुटी लगाएर अब चाहिँ दुख बिमार भयो भनेदेखि कार्य हुँदाखेरि कोही चाहिँ प्रेसर हुने हुन्छन्, त्यतिखेर त अब के भन्थ्यो, प्रेसर हुने, प्रेसर भएर ढलो भने त्यतिखेर बान पऱ्यो भन्ने पनि चलन थियो, होइन? तर बान होइन, हाम्रो स्वास्थ्यको गडबडले गर्दाखेरि प्रेसरले हान्दा लड्ने अवस्थाहरू हुन्छन्। त्यतिखेर चाहिँ अब वैद्यको काम पनि गर्नुहुन्थ्यो र बोन्बोले हरेक जडीबुटी लाएर झारफुक गरेर चाहिँ यो कार्यलाई पनि त्यसरी सफल पारिदिनुहुन्छ भन्ने आशा राख्दछु। त्यसै गरी हाम्रो डम्फु, जो एउटा डम्फुलाई चाहिँ आधिकारिक डम्फु बजाउनेलाई चाहिँ तान्बा भनिन्छ। तान्बा संस्कारमा चाहिँ डम्फुहरू पर्छन् र यो रीतिथिति रेमथेङको कुराहरू पर्छन् र उहाँहरू तान्बै हुनुहुन्छ। असल गरी मैले भन्दा चाहिँ डम्फु जसले अठ्याउनु भएको छ, उहाँले चाहिँ यो संस्कार बुझेको मान्छे हुन्छ र डम्फुको संस्कार बुझेको हुन्छ। यो अहिलेदेखि होइन, ऐतिहासिक पालदोर्जे, ट्याङ दोर्जेको पालादेखि नै यो डम्फुको कार्यक्रम आउँछ। र तपाईँहरूले कुनै शुभ कार्यमा गीत गाउँदा पनि त्यहीँदेखिको इतिहासहरू जोडेर आउँछ। यसलाई हामीले निरन्तर दिनुपर्छ र यहाँहरूले यहाँहरूको जिम्मेवारी साथ यहाँदेखि लिएर बेहुली घरसम्म र बेहुली ल्याएर नभित्र्याएसम्म, भित्र्याएर जब घरको मान्छेले बिदाई गर्छ, त्यहाँसम्म तपाईँहरूले पक्कै आफ्नो जिम्मेवारी साथ यो कर्तव्य निभाइदिनुहुन्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्दै र छ्याङ्बा स्याहारले जति पनि छ्याङ्बा स्याहा भनेको हाम्रो अतिथि, छ्याङ्बाहरू भनेको हाम्रो अतिथिहरू आउने जानेलाई कसले के खान्छन्, हाम्रो यो शुभ कार्यमा कसैले के मुख चितो नगरिकन नफिरोस्, के खानुहुन्छ उहाँहरूले, चिसो, तातो, गरम पानी, तातो पानी जे हुन्छ छ्याङ्बा स्याहाको हातमा हुन्छ। आफ्नोलाई मात्रै हेर्ने होइन, सबैलाई राम्रो तरिकाले हेरेर सबैको बराबर चित्त बुझाएर यो शुभ कार्यलाई सफल पारिदिनु हुन्छ भन्ने उहाँहरूलाई पनि म यो पङ मार्फत, पक्रेको पङ मार्फत तपाईँहरूको जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने विश्वास गर्दछु। त्यसै गरी यहाँ भान्सेहरू हुनुहुन्छ, लाइबा काठेक्पाहरू हुनुहुन्छ, सबैले यसको हाम्रो अहिले अठ्याउनुको कारण के भने हामीले यी सबै कुरो जिम्मेवारीको साथ यहाँको कार्य सफल पार्नु भन्ने पङले अठ्याएको आधारले गर्दाखेरि सबैले आफ्नो आफ्नो जिम्मेवारीपूर्वक काम गरिदिनुहुन्छ र सफल पारिदिनुहुन्छ भन्दै मैले यति नै भनेँ। र आफ्नो आफ्नो जिम्मेवारी पक्कै नै सम्हाल्नुहुनेछ, सबै जानकार हुनुहुनेछ। र यो कार्य सफल होस् र शुभकामना दिँदै हवस् त, ल बिदा हुन चाहन्छु। धन्यवाद।
अब अहिले चाहिँ